ओइ तिम्रो छ कि छैन कोही, ओइ तिम्रो छ कि छैन कोही, ओइ तिम्रो छ कि छैन कोही, भन्न होइ तिम्रो बिएफ छ कि कोही। अहिले ब्रेकअप भइसक्यो अरे भन्ने थाहा पाएको छु फेरि। कसैसँग नाम, अब हाम्रो इन्डस्ट्री नै त्यस्तै छ नि त, नाम जोडेर जब कि मैले मेरो दादा हुनुहुन्छ, कतिजनालाई थाहा पनि होला, यो छ नि, यो मुख छ नि, कि चाहिँ बोल्नुपर्छ कि चाहिँ गुनगुनाइराख्नुपर्छ कि। मैले अहिलेसम्म देखाएको छैन, मैले अहिलेसम्म देखेको छैन, तर डर एकदमै लाग्छ। त्यो अरू अन्धविश्वासमा विश्वास लाग्दैन मलाई। मैले प्रपोज गरेर रिजेक्ट,
तपाईँले प्रपोज गर्नुभयो अनि त्यसो रिजेक्ट हुनुभयो भने
धेरैले भन्नुहुन्छ आँखा चाहिँ राम्रो छ भन्नुहुन्छ, तर मैले आज मेरो आँखा मैले लुकाइरहेको छु।
आँखा राम्रो छ भन्नुहुन्छ। मैले त देखिरहेको थिएँ जस्तो लागिरहेको भएको। नमस्कार, आकर्षक अनलाइन टिभी हेरिरहनु भएको छ, म छु कृष्ण र आज मेरो साथमा हुनुहुन्छ कपुरी क दिलको भित्तैमा देखि अहिले आएर ओए भन्ने गीत जुन ट्रेन्डिङमा छ त्यसकी गायिका हुनुहुन्छ, एकदमै राम्री स्विट भोइसकी धनी हुनुहुन्छ उहाँ। आज उहाँसँग रमाइलो कुराकानी गर्नेछौँ हामीले। एन्जिला रेग्मीजी हुनुहुन्छ हामीसँग, आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
Thank you so much. Akarshak online TV हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई नमस्कार र thank you so much यति धेरै मायाको लागि।
आरामै हुनुहुन्छ?
हजुर, एकदमै फिट एन्ड फाइन छु। अझ अहिले खुसीले गर्दा त बिरामी भएको भए पनि त्यो केही हुँदैन थियो होला सायद।
एक्साइटेड हुनुहुन्छ होइन? ट्रेन्डिङमा परिरहेको छ होइन?
हजुर, खुसी छौँ। जे होस् हाम्रो मेहनत, हाम्रो कामलाई चाहिँ दर्शक श्रोताहरूले माया गरिदिनु भयो।
हजुर,
ट्रेन्डिङ वानमा छ, अभियसली आफ्नो कामलाई एप्रिसिएट गरिदिँदा, मन पराइदिँदा खुसी त भइहाल्छ नि।
यो गीतमा जुन सुरुमा जुन टिमवर्क हुन्छ, यो कसरी चाहिँ तपाईँहरूको टिमवर्क भयो पहिला?
यो चाहिँ खासमा हाम्रो लिरिसिस्ट दाई मिलन विष्ट दाई हुनुहुन्छ, कम्पोजर नवीन रावलजी, अनि सिङ्गरमा नवीन रावलजी, बादलजी, बादल थापाजी र मैले गाएको हो। यो गीतभन्दा गाउनुभन्दा लगभग 15-20 दिन अगाडि चाहिँ दिलको भित्तैमा भनेको एक वर्ष अगाडिको कुरा हो, दिलको भित्तैमा गीत चाहिँ रेकर्ड भयो।
ओहो,
मलाई ल बहिनी भनेर गाउनु पर्यो भनेर बोलाउनु भयो। त्यस पछाडि मलाई 15 दिनपछि फेरि कल आयो, अनि बहिनी ल अर्को उही गीत पनि तपाईँले गाउनु पर्यो है भनेर भन्नुभयो। त्यसरी नै अनि गीत रेकर्डिङ भयो। त्यस पछाडि धेरै कुराहरू अब हामीलाई कति कुरा चित्त बुझेन, फेरि गऱ्यो, गर्दा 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 एक वर्ष पछाडि चाहिँ मिडियामा यो गीत आयो भन्नुपर्छ।
जस खुसीको कुरा छ होइन, ट्रेन्डिङको ट्रेन्डिङ छ, जहिलेदेखि राखेको होइन, त्यसपछि ट्रेन्डिङको ट्रेन्डिङ छ एकदमै। अनि जस्तो यो गीत गर्दाखेरि सुरुमा चाहिँ यस्तो खालको यहाँभन्दा पहिलाको प्याटर्न र यो प्याटर्न हल्का फरक छ, फास्ट त फास्ट नै हो होइन, हल्का फरक छ।
हजुर हजुर हजुर, फास्ट नै छ तर अलिकति हजुर
जस्तो यो कम्पोजिसन चाहिँ कसरी चाहिँ तपाईँले चाहिँ रियाक्ट गर्नुहुन्छ सुरुमा, यो चाहिँ मलाई मन पर्यो होइन भन्छ नि सुरुमा सुन्दाखेरि क्या?
हजुर। गीत सुन्ने बित्तिकै अब म्युजिकमा लागिरहेपछि मन पर्यो भन्दा पनि अब मलाई आफूलाई चाहिँ मैले गाउँदा चाहिँ कस्तो दर्शक श्रोताहरूलाई राम्रो लाग्छ कि नै भन्ने कुरा हुन्छ मेन कुरा चाहिँ। र दिलको भित्तैमा सुन्दाखेरि पनि हुन्छ नि त्यो एउटा भाइब्स आइसकेको थियो कि ल है मलाई यो गीतले धेरै प्लस पोइन्ट हुन्छ भनेर। त्यस्तै नै उही गीत सुन्ने बित्तिकै, लिरिक्स सुन्ने बित्तिकै पनि एकदमै क्याची वर्डहरू छ नि त, अहिलेको टिनेजहरूलाई पनि टार्गेट गरिएको छ र अब सिनियरहरूले पनि पहिला हुन्छ नि आफ्नो लाइफमा फेस गरिसकेको कुराहरू नै छ क्या, जसले पनि ओइ तिम्रो छ कि छैन कोही भनेको जसले पनि युज गरेको कुराहरू हो नि त। सो त्यो लिरिक्स सुन्ने बित्तिकै नै हुन्छ ओहो यो गीत त राम्रो छ है भयो। त्यस पछाडि अब नवीनजीको दिलको भित्तैमा पनि उहाँले नै कम्पोज गर्नुभएको, यो पनि म स्योर थिएँ कि अडियो एकदमै राम्रो हुन्छ भनेर होइन, र भिडियो पनि यस्तो राम्रो हातमा पऱ्यो राहुलजीसँग। राहुलजी भाइब एन्ड वेब एन्टायर टिमले एकदमै मेहनत गरिदिनु भयो, एकदमै राम्रो बन्यो।
एज चाहिँ सानै छ तर चाहिँ ब्याक टु ब्याक होइन एकदम गीतहरू चाहिँ हिट दिँदै जानुभएको छ, के हो यसको राज?
मेरो राजभन्दा पनि दर्शक श्रोताहरूको माया नै भन्छु म चाहिँ, किनभने अब हेर्दाखेरि ए सानो छ भर्खरै त होला इन्डस्ट्रीमा लागेको, गीत त हिट भइसक्यो भन्ने छ होला होइन, तर म यो फिल्डमा यो इन्डस्ट्रीमा लागेको एक दशक नै भइसकेको छ। म 4 क्लासमा पढ्दा 9 वर्षको थिएँ, त्यतिखेर बुटोल आइडल भइसकेपछि चाहिँ त्यस पछाडि गीतहरू निकाल्न थालेको भनेपछि मेरो मेहनत त्यति सानोदेखिको छ होइन। तर काठमाडौँ आइसके पछाडि मैले जति पनि गीतहरू गरेँ त्यस पछाडि त्यतिखेर म बुटोलतिर अथवा रूपन्देही जिल्लामा मात्र लिमिटेडले चिन्नुहुन्थ्यो भने अहिले अब देश विदेश सबै दर्शक श्रोताहरूले चिन्नु भएको छ, माया गरिदिनु भएको छ।
स्टेज प्रोग्रामिङहरू पनि धेरै गर्नुभएको छ होइन, स्पेसल्ली तपाईँलाई मन परेको स्टेज प्रोग्राम चाहिँ कहाँ?
हजुर, त्यस्तो एउटा स्पेसल भन्दा पनि हामीलाई त कस्तो हुन्छ भने जब स्टेजमा चढिन्छ र त्यो दर्शक श्रोता, त्यो क्राउड, त्यो चियर अप सुन्ने बित्तिकै नि त्यो सबै एउटै हो क्या। दर्शकहरूले हामीलाई गर्ने त्यो माया सबै नै एउटै जस्तो लाग्छ, चाहे नेपालमा होस् चाहे इन्टरनेसनल सोजहरू होस् होइन, दर्शक श्रोताहरूको माया त्यही एउटै नै हुन्छ कि। तर ठाउँ चाहिँ कस्तो हुन्छ भने हामी चाहिँ अब नर्मल्ली सिटीहरूमा चाहिँ प्रोग्राम गरिरहेको हुन्छ भने मैले चाहिँ दसैँमा, अघिल्लो वर्षको दसैँमा चाहिँ पर्वतको एकदमै माथि 8 घन्टा 8 आवर्स हिँडेर चाहिँ म प्रोग्राम गर्न गएको थिएँ। बिहान उठेर हिँडेर 8 घन्टा हिँडेर जाने बित्तिकै फ्रेस भएर फ्रेसन अप भएर अनि प्रोग्राम गर्नु गएको थिएँ क्या। म फर्किँदाखेरि त्यही बाटो 4 घन्टा फर्केको। म कति ठाउँमा अब त्यो बिहान शीतको बाटो कति ठाउँमा लडेँ म होइन, मलाई कहिले सिस्नोले पोलाएको थिएन, सिस्नोले पनि पोल्यो होइन। सो त्यो एक्सपिरियन्सहरू, रमाइलो एक्सपिरियन्सहरू पनि हुन्छ।
करेन्ट
अरू चाहिँ स्टेजमा पर्फर्म गर्दा चाहिँ त्यो एनर्जी, त्यो लभ सबैजनाको एउटै नै हुन्छ र जहाँ पनि रमाइलो नै हुन्छ हामीलाई।
नेपाल आइडल कतिको हेर्ने गर्नुभएको?
हेर्ने गराएको थिएँ किनभने अब म्युजिकसँग रिलेटेड भइसकेपछि नेपाल आइडल मात्र होइन, the voice पनि हेरियो। नेपालको मात्र सोच नभएर अब इन्डिया, हलिउड, बलिउडको पनि म्युजिकसँग रिलेटेड सबै कुरा नै हेरिन्छ भनौँ।
कहिले भाग लिन मन लागेन त्यहाँ गएर, जस्तो एउटा पार्ट हुन?
नेपाल आइडल 1 हुँदाखेरि पनि यो क्वेसनहरू आएको थियो मलाई होइन। अनि अब त्यतिखेर धेरै जसो साथीहरू नै, साथी भन्नाले हुन त मभन्दा सिनियर हो, तर कस्तो हुन्छ भने कहिलेकाहीँ मभन्दा सिनियर भएर पनि एउटा त्यो फ्रेन्ड्स जोनमा बसिन्छ क्या। त्यो हुनाले अब प्रताप दास हुनुभयो, उहाँ चाहिँ एकदमै राम्रो साथी मेरो, सबैजना हुनुहुन्थ्यो। उहाँले पनि ल है म गएँ भनेर पनि भन्नुभएको थियो। धेरैले क्वेसन गर्नुभयो। त्यो टाइममा के भयो भने ठ्याक्क कर्पूरीको गीत आएर म चाहिँ सुदूरपश्चिमदेखि लिएर पोखरा, गोर्खा जताततै महोत्सवमा गइरहेको थिएँ क्या। सायद म प्रोग्राममा नहिँडेको भए म काठमाडौँमा फ्री नै थिएँ भने मेरो दिमागमा त्यो कुरा आउँथ्यो होला होइन, तर मेरो दिमागमै आएन क्या, त्यो आउँदै आएन। ल अडिसन छ म जानुपर्छ, किनभने म अलिकति बिजी भएँ त्यो टाइममा। त्यतिखेर म मेरो गीत नआएर, कर्पूरीको नआएर म प्रोग्रामहरूमा बिजी नभएको भए चाहिँ सायद म जान्थेँ होला। जे होस् अब त्यस पछाडि चाहिँ अहिले त सोच त झनै मनभन्दा पनि जस कामहरूमै बिजी भएर पनि होला सायद।
मन लाग्दैन। ओके, जस्तो यसमा चाहिँ कोरियोग्राफी कन्सेप्ट राहुलजीको हो, जस्तो उहाँले चाहिँ सोचेर तपाईँहरूलाई भन्दाखेरि कस्तो लाग्यो सुरुमा चाहिँ?
हजुर हजुर हो, राहुलजीको। होइन नि, हामीलाई त यो अचम्मको कुरा छ है। राहुल म पनि गएको होइन खासमा कुरा गर्न, हाम्रो मिलन दाजु नवीनजीहरू जानुभएको होइन।
हजुर।
अनि उहाँहरूले चाहिँ गएर कुरा गरेपछि गीत मन पराइसकेपछि चाहिँ राहुलजीले के भन्नुभएको थियो अरे भने अडियोमा तपाईँहरूले धेरै तनाव लिनुभयो, टेन्सन लिनुभयो, अब टेन्सन लिने पालो मेरो, तनाव लिने पालो मेरो, तपाईँहरू ढुक्क भएर बस्नुहोस् भन्नुभयो। उहाँले केही कन्सेप्ट पनि सुनाउनु भएन अरे। मेरो चाहिँ काम के भइरहेछ भनेर कहिलेकाहीँ भाइबरमा कुरा हुन्थ्यो राहुलजीसँग, भइरहेछ अब यो दिन गर्ने यस्तो गर्ने भनेर चाहिँ भन्नुहुन्थ्यो। अब दाईहरू भेट्न जाँदाखेरि पनि उहाँले कन्सेप्ट भन्दै भन्नुभयो भने त्यो त छोडिदिनुहोस् कि हामी सुटिङमा पनि गएको होइन। जब भोलि गीत रिलिज हुँदैछ भन्दा आज राति चाहिँ हाम्रो प्रिज्मा स्टुडियोमा लिपसिङ चाहिँ लिन आउनुभयो उहाँ, र हामीले एडिटिङ गर्दा पनि हेरेनौँ कति गीतहरू। मैले योभन्दा अगाडि जति गीतहरू पनि गाएँ, जति गीत पनि बजारमा आयो, म सुटिङमा पनि गएको छु र मैले एडिटिङ हुँदा पनि हेरेको छु होइन। तर यो गीत चाहिँ दर्शक श्रोताहरूले जहिले युट्युबमा आएपछि हेर्नुभयो, हामी सबैजना टिमले पनि त्यही दिन नै हेरे हो क्या। अनि एकैचोटि उहाँले चाहिँ तपाईँहरूलाई सरप्राइज नै हो, विश्वास गर्नुहोस् भनेर भन्नुभयो र हामी एकदमै एक्साइटेड थियौँ।
एकैपल्ट
र गीत आइसकेपछि हेर्दाखेरि पनि ओ my God कस्तो राम्रो भएको रहेछ त्यो कन्सेप्ट, त्यो डान्स होइन, गीत अनुसारको भिडियो, गीत मात्र राम्रो भएको भए केही पनि हुँदैन थियो। त्यही अनुसारको एकदमै मेहनत गरेर भाइब एन्ड वेब सुनिलजी, एल्साजी, राहुलजी सबैजनाले एकदमै मेहनत गरिदिनु भयो।
एकदम रमाइलो लागिरहेको छ, इन्टरभ्यू दिँदै हिँड्नु भएको छ एकदम।
हजुर।
जस्तो सुरु सानै उमेरमा चाहिँ यो खालको उचाइ लिँदाखेरि होइन, सुरुमा चाहिँ कसलाई सम्झन चाहनुहुन्छ, जस्तो मलाई यो नभएको भए, यसले चाहिँ इन्सपायर्ड नगरेको भए यहाँ चाहिँ म आउने थिएन भन्ने हुन्छ नि एउटा खालको सोचाइ, विशेष गरी स्पेसल्ली सम्झनु पर्दा कसलाई सम्झनुहुन्छ?
हजुर। ड्याडी।
ड्याडीलाई।
सबैभन्दा सुरुमा चाहिँ म मेरो ड्याडीलाई नै सम्झिन्छु होइन। मम्मी फ्यामिली सबैको राम्रो सपोर्ट नै छ होइन। तर हाम्रो नेपाली सोसाइटी चाहिँ कस्तो छ भने मम्मीले जस्तै यदि मेरो ड्याडीले नचाहेर मम्मीले मात्र सपोर्ट गरेको भए एकदमै गाह्रो हुन्थ्यो क्या।
एकदमै।
त्यो यो रियालिटी नै हो, रियालिटी अलिक त्यो सत्य कुरा तितो हुन्छ भनिन्छ, यो साँचो कुरा नै हो क्या। एउटा मम्मीले मात्र सपोर्ट गरेर ड्याडीले चाहिँ म यो फिल्डमा लागेको नरुचाइदिनु भएको भए म सायद यो ठाउँमा नै हुन्थिनँ होला। र मम्मी, भाइ बहिनी सबैजनाको सपोर्ट छँदै नै छ। ड्याडीले चाहिँ यति सपोर्ट गरिदिनु भयो कि मेरो भन्दा नि ठुलो इच्छा छ क्या ड्याडीलाई मलाई त्यो लेभलमा एउटा ठुलो सेलिब्रेटी, एउटा ठुलो सिङ्गरको रूपमा हेर्ने होइन। सानैदेखि नै मैले अघि पनि भने, मैले एसएलसी दिनुभन्दा अगाडि नै दुईवटा एल्बम निकालिसकेको थिएँ। भनेपछि तपाईँहरूले यत्तिकै पनि बुझ्न सक्नुहुन्छ कि त्यो एजमा सायद म यो एजमा भएको भए मैले अहिले आफूले गरेर भए पनि केही न केही गर्न सक्थेँ भने त्यो एजमा मैले एक्लैले गर्न सक्ने मसँग त्यो अब गाउने बाहेक अरू कुनै पनि केही क्षमता त थिएन नि त, म सानै थिएँ। र ड्याडीले यति सपोर्ट गरिदिनु भयो, कतिजनाको कति कुराहरू नसुनेर मलाई टोटल्ली यही फिल्डमा होइन तिमीले गर्नुपर्छ। म कहिले काठमाडौँ आइसकेर म कुनै कुराले फ्रस्ट्रेट भएर म ब्याक सर्न खोज्दाखेरि पनि ड्याडीले होइन हुँदैन तिमीले गर्नुपर्छ है भनेर जहिले हुन्छ नि मलाई ब्याक सपोर्ट भएर आज अहिलेसम्म पनि मलाई यति सपोर्ट गरिदिनुहुन्छ। मलाई भन्दा ड्याडीलाई एक्साइटेड हुन्छ, कुनै गीत रेकर्ड भयो भने के भयो, भिडियो कहिले आउँछ, के भइरहेछ, यति चासो पर्छ नि मेरो ड्याडीलाई। एकदमै राम्रो सपोर्ट पाएको छु र म आज यो स्थानमा छु मात्र मेरो ड्याडीको कारणले गर्दा।
जस्तो अहिले भर्खरै एउटा चलचित्र गोपीको होइन, त्यसमा पनि पार्श्व गायनमा चाहिँ प्रवेश गर्नुभएको छ।
हजुर हजुर
कसरी चाहिँ त्यो सुरुमा चाहिँ कसरी चाहिँ चलचित्रमा अनुबन्ध हुनुभयो?
हजुर। मैले खासमा काठमाडौँ आएको लगभग म 11 12मा पढ्दाखेरि नै मैले सुश्री फिल्मको गीत चाहिँ गाएको थिएँ, टेम्पोररी मायालाई भन्ने गीत चाहिँ हाम्रो आरएन सिद्धेलको फिल्म थियो सुश्री।
हजुर, ए टेम्पोररी मायालाई, हो हो हो,
हजुर हजुर हो, त्यो गीत चाहिँ मैले गाएको थिएँ, बसन्त सापकोटा सर र मैले गाएको थियौँ डुएट। त्यो गीत पछाडि मैले धनवानको पनि एउटा गीत गाएँ, त्यो चाहिँ स्याड सङ थियो। अनि त्यस पछाडि गोपीभन्दा अगाडि मैले छक्का पञ्च होइन सरी छक्का पञ्चाभन्दा अगाडि नै गोपीको गाएको होइन, रेकर्ड चाहिँ गोपीको गरेको।
रेकर्ड।
अर्जुन दाइले फोन गर्नुभयो, यस्तो यस्तो गीत छ गर्न के छ सक्छौ भन्नुभयो दाइले चाहिँ। अनि दाइलाई पनि थाहा थियो नि त मैले अलिकति वेस्टर्न डान्सिङ नम्बरहरू नै गाइरहेको थिएँ र गोपीको गीत टोटल्ली डिफ्रेन्ट छ मैले गरिरहेको भन्दा चाहिँ। त्यसमा चाहिँ अलिकति अब लोक फ्लेभर सँगसँगै अलिकति भजन टाइपको गीत छ। अलिकति मलाई पनि डर लाग्थ्यो किनभने मेरो पहिलो काम थियो। अब बाहिर निस्क्यो हुन त छक्का पञ्चाको गीत निस्के पनि पहिलो काम चाहिँ त्यो नै थियो अर्जुन दाईसँग मेरो। अलिकति डर लागिरहेको थियो, एकदम मेरो फ्लेभरको गीत होइन, अलिकति मलाई गाह्रो हुन्छ मलाई थाहा थियो। त्यही माथि अर्जुन दाईसँग पहिलो काम छ, ला मैले सक्छु कि सक्दिनँ, दाइले के सोच्नुहुन्छ होला, त्यो मनमा एकदमै डर थियो क्या। तर राम्रो भयो, अर्जुन पोखरेल दाईलाई चाहिँ thank you so much, एउटा आफूले गाइरहेको भन्दा छुट्टै विधाको गीत पनि गाउन पाएँ। Thank you so much Arjun दाई र सम्पूर्ण गोपी फिल्मको एन्टायर टिमलाई पनि thank you so much भन्न चाहन्छु।
जस्तो हामीले अब चाहिँ दुईवटा गीत सुन्न चाहन्छौँ, एउटा ओए ट्रेन्डिङको होइन, लगत्तै भर्खर रिलिज भएको त्यो चलचित्रको गीत पनि हामी सुन्न चाहन्छौँ, थोरै कन्टिन्यू।
हजुर हजुर हजुर। ओके, म उही गीत चाहिँ सम्पूर्ण दर्शक श्रोताहरूलाई डेडिकेट गर्न चाहन्छु। यहाँहरूको माया साथले ट्रेन्डिङ नम्बर 1मा पुगिसकेको छ र सम्पूर्ण उही एन्टायर टिमलाई thank you भन्दै र सम्झिँदै यहाँहरूको लागि। ओइ तिम्रो छ कि छैन कोही, ओइ तिम्रो छ कि छैन कोही, ओइ तिम्रो छ कि छैन कोही, भन्न होइ तिम्रो बिएफ छ कि कोही, नाइ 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 छैन नि मेरो कोही, नाइ छैन नि मेरो कोही, नाइ छैन नि मेरो कोही, बुझ होइ मेरो बिएफ छैन कोही। Thank you, thank you so much.
Okay continue, अर्को गीत पनि हामी सुन्न चाहन्छौँ।
ओके, म गोपी मुभी छिटै नै रिलिज पनि हुँदैछ, त्यो गीत, त्यो मुभीको गीत गाउन चाहन्छु।
ओके,
किन राख्ने मनमा दोष मुखमा त्यो गाली, मन्दिर मन्दिर किन धाउनु ढुङ्गा हुन्छ खाली, ईश्वरको रूप त्यसै प्यारो लाएको होइन, आमा भन्दा ठुलो ईश्वरहरू कोही छैन। तनले पूजौँ मनले पूजौँ, तनले पूजौँ मनले पूजौँ, दुधको भरा सम्हाली ईश्वर देखे यसपालि, दुधको भरा सम्हाली ईश्वर देखे यसपालि, लक्ष्मी कहिले काली ईश्वर देखे यसपालि, लक्ष्मी कहिले काली ईश्वर देखे यसपालि। Thank you.
यो गीतले चाहिँ हजुरलाई चाहिँ भर्सटाइलिटी भन्नु पऱ्यो नि होइन, यस्तो गीत पनि गाउन सक्नुहुन्छ भन्ने चाहिँ देखायो होइन त।
हजुर, त्यो नै भन्नुपर्छ।
जस्तो अब चाहिँ जस्तो आइटम गीतहरू, जस्तो डान्सिङ टाइपको गीत गाउँछ, अनप्लग टाइपको गीत गाउने चाहिँ सोच आएको छ कि छैन हजुरलाई?
एकदमै आएको छ। अब मैले गर्नु धेरै बाँकी छ क्या म्युजिक फिल्डमा, म्युजिक इन्डस्ट्रीलाई आफ्नो धेरै कामहरू दिनु बाँकी छ नेपाली म्युजिक इन्डस्ट्रीलाई।
त्यो त
र मैले भर्खर त स्टार्टिङ हो होइन, र सोचेको छु रोमान्टिक गीतहरू गाएको पनि छु। अब हुन्छ नि आफूले आफ्नो कोसिस गरिरहेको छु। अब अलिकति डिफ्रेन्ट गाएँ गोपी मुभीको गीत, यसरी नै अब केही डिफ्रेन्ट, अभियसली डिफ्रेन्ट केही लिएर आउने नै छु।
जस्तो यो गीतमा चाहिँ आफै म डान्स गर्छु भन्ने सोच आएन?
होइन, मलाई गाउनु सँगसँगै डान्स गर्नु पनि एकदमै मनपर्छ।
हजुर,
तर कस्तो हुन्छ भने त्यो एउटा टाइम आउनु पर्दो रहेछ क्या, अहिले त्यो टाइम आइसकेको छैन जस्तो लाग्छ मलाई चाहिँ, छैन होला।
आइसकेको छैन।
अब सबै माहौल मिल्यो भने, सबै कुरा राम्रो भयो भने अभियसली आफ्नो गीतमा चाहिँ आफै आउने कोसिस चाहिँ गर्नेछु पक्कै पनि।
ओके, हल्का रमाइलो गरौँ होइन, हजुरलाई मैले क्वेसन सोध्छु होइन, त्यसको उत्तर मजाले दिँदा हुन्छ, त्यस्तो अप्ठ्यारो छैन होइन। ओके, त्यो एउटा चिज जसले तपाईँलाई नर्भस बनाउँछ, कुनै चिज हुन्छ जसले चाहिँ नर्भस?
मेरो फ्यामिली नै हो।
फ्यामिली।
एकदमै उहाँहरूसँग रिलेटेड कुराहरूले मलाई एकदमै नर्भस बनाउँछ।
कुनै अन्धविश्वासमा विश्वास गर्नुहुन्छ? अन्धविश्वास होइन, विश्वास गर्नुहुन्न?
मलाई अन्धविश्वासमा कहिले पनि, म घरमा पनि यस्तो कुरामा एकदम डिस्कस गरिरहेको हुन्छ कि
भूत प्रेत जस्तो के भन्छ, बक्सिल टोकेको भन्ने हुन्छ नि,
त्यो त्यस्तो विश्वास लाग्दैन, तर भूतसँग चाहिँ डर लाग्छ। मैले अहिलेसम्म देखाएको छैन, मैले अहिलेसम्म देखेको छैन, तर डर एकदमै लाग्छ। त्यो अरू अन्धविश्वासमा विश्वास लाग्दैन मलाई।
कुनै यस्तो काम जो चाहिँ कन्टिन्यू गरिरहनु मन लाग्छ?
गाउन, अभियसली गाउन।
गाउनु।
एभ्री टाइम कस्तो भइसकेको छ भने यो छ नि, यो मुख छ नि, कि चाहिँ बोल्नुपर्छ कि चाहिँ गुनगुनाइराख्नुपर्छ कि।
हो, एउटा गायिकामा हुनुपर्ने, गायक गायिकामा होइन हुनुपर्ने गुण नै हो।
हजुर,
ओके, तपाईँलाई मनपर्ने कुनै एउटा खेलको नाम भन्नुपर्दा कुनै हजुरलाई मन परेको फुटबल खेल्नु भएको छ?
फुटबल। स्कुलमा अलिअलि खेलाएको छु, तर मलाई एकदमै एकदमै मनपर्छ हेर्न चाहिँ, म एकदमै इन्जोय गर्ने चाहिँ फुटबल हेरेर।
जस्तो तपाईँको बारेमा होइन कसैबाट कहीँबाट चाहिँ कुनै एउटा अनौठो कुरा सुन्नु भएको छ? हुन्छ नि, राम्रै कुरा, म यस्तो पनि रहेछु भन्ने हुन्छ नि टाइपको।
अनौठो कुरा, यस्तो अनौठो कुरा, राम्रो कुरा त खै त्यस्तो नराम्रो पनि, नराम्रो भन्नाले नराम्रो होइन, जस्तै कसैसँग नाम, अब हाम्रो इन्डस्ट्री नै त्यस्तै छ नि त, नाम जोडेर, जब कि मैले मेरो दादा हुनुहुन्छ, कतिजनालाई थाहा पनि होला, भीम बिसी दादा, जो उहाँले चाहिँ कपरिकाको लिरिसिस्ट कम्पोज पनि गर्नुभएको, उहाँ लिरिसिस्ट कम्पोजर हो।
नराम्रो सुन्नुभयो?
अनि मैले राखी पनि लगाइदिएको छु, अझै पनि सुन्छु कि कतिजनाले भन्नुहुन्छ कि मलाई कस्तो अचम्म लाग्छ, मेरो दाई आफ्नो दाई हुनुहुन्न होइन, मैले राखी लगाएर दाई बनाइदिइसकेपछि अझै पनि सुनिरहेको हुन्छु, यिनीहरू भन्न चाहिँ मुखले दाई दाजु बहिनी, तर राखी लगाइदिइसकेको छु नि त मैले होइन। त्यो त्यस्तो त्यस्तो कुराहरू चाहिँ सुनेको छु, अरू चाहिँ छैन त्यस्तो खासै।
ओके, 8। तपाईँ सिङ्गर नभएको भए के हुन्थ्यो?
त म यही फिल्डमा हुन्थ्यो होला जस्तो लाग्छ हौ।
यही फिल्म अर्को के गर्ने जस्तो लाग्छ?
अँ, यही फिल्डमै के
अप्सन हुन्छ नि एउटा। त्यो छैन
मोडलिङ नै होला सायद है, कि मलाई एकदम इन्ट्रेस्ट चाहिँ छ डान्सले गर्दाखेरि। म अरूले भन्नुहुन्छ राम्रो डान्स गर्छु भनेर, त्यो हुनाले चाहिँ अब डान्सतिर भएपछि अभियसली डान्स र मोडलिङ एउटैतिर हुन्थ्यो, त्यति यही फिल्डमा नै हुन्थ्यो होला सायद।
डान्स। ओके, तपाईँ केमा एडिक्ट हुनुहुन्छ? हुन्छ नि एउटा बिगेस्ट एडिक्ट सिङ्गिङ नै हो।
म्युजिक नै हो, सिङ्गिङ लास्ट चाहिँ एडिक्ट छु म।
ओके, जस्तो कुनै एउटा चिज होइन तपाईँलाई चाहिँ त्यो म त्यसमा त्यति राम्रो छैन जस्तो लाग्छ होइन, तर त्यो चाहिँ ट्राई गरिसक्नु भएको छ क्या?
राम्रो छैन जस्तो लागेको ट्राई गरिसक्या। म नि एकदमै प्रिटेन्ड गर्न कोसिस गर्छु क्या राम्रो हुनलाई क्या, तर म त्यो छैन क्या, किनभने म जे छु नि म मुख अगाडि छु क्या। मलाई घरमा पनि म यति छुचो छु कि मलाई जे हो त्यो भन्नुपर्छ क्या, त्यो अगाडि ठिक्क पारेर पछाडि कुरा काटेर अगाडि ठिक्क पार्न आउँदैन क्या। प्रिटेन्ड हुन कोसिस गर्छु कि जस्तो नराम्रोसँग पनि राम्रो हुन कोसिस गर्छु, त्यो प्रिटेन्ड गर्न यति कोसिस गर्छु, तर म सक्दिनँ, त्यही नै हो।
ओके, नेक्स्ट यस नो क्वेसन होइन, भए यस भन्नुहोस् नभए नो भन्नुहोस् होइन, रेडी हुनुहुन्छ?
हजुर हजुर।
ओके, आफूले गरेको गल्तीको आरोप अरू कसैले लगाउनु भएको छ?
छु।
कसैको लागि लभ पोइम लेख्नु भएको छ?
छैन।
कसैको म्यासेज होइन थाहै नभइकन हेर्नु भएको छ खुसुक्क?
कस्तो थाहा नै भइकन छु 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 छु।
उसलाई थाहा छैन तर तपाईँले हेर्नु भएको छ। कसैलाई प्रपोज गरेर होइन रिजेक्ट हुनुभएको छ कि छैन?
मैले प्रपोज गरेर रिजेक्ट
तपाईँले प्रपोज गर्नुभयो अनि त्यसो रिजेक्ट हुनुभयो भने त्यस्तो छ कि छैन?
प्रपोज गरेर रिजेक्ट चाहिँ छैन, तर स्कुल लेभलमा चाहिँ साथी हुँदाहुँदै सबैले जिस्काउँदा जिस्काउँदै त्यो फेरि लभ पनि होइन, मन परेको, तर पछि हुन्छ नि राम्रो लाग्ने एकदमै मिल्ने साथी, तर जिस्काउँदा जिस्काउँदै बोल्न छोडिदिएर अनि पछि उसको चाहिँ अर्कोसँग लभ परेको चाहिँ छ फेरि। अहिले ब्रेकअप भइसक्यो अरे भन्ने थाहा पाएको छु फेरि।
ओके ओके। भूतमा विश्वास गर्नुहुन्छ?
खोइ कतिजनाले सुनाइराख्नुहुन्छ है, मेरो एकदम हाम्रै यही फिल्डकोमा नाम भन्दिनँ, मेरो एकदम मिल्ने साथी हुनुहुन्छ, उहाँले पनि धेरै भूतको बारेमा देखा नै छु यस्तो भनेर यति तर्साउनु भएको छ मलाई।
हजुर।
साँच्ची उहाँको कुरा सुन्दा हो कि जस्तो पनि लाग्छ, देखेको छैन, अब कसरी विश्वास गर्छु गर्दिनँ भनौँ, डर चाहिँ एकदमै लाग्छ फेरि मलाई।
ओके, अब नेक्स्ट यो चाहिँ छिटो छिटो जवाफ दिनु होला है।
हस्।
Favourite hobby?
Singing बाहेक ट्राभलिङ।
ओके। अनौठो परिकार कुनै केही खानु भएको छ? खानु भएको छ भने नाम के?
अनौठो परिकार सबैले खाइरहेको नै खाएको छु, त्यस्तो अनौठो।
एक्स्ट्रा ओहो यस्तो यस्तो पनि हुँदो रहेछ भन्ने हुन्छ नि टाइपको, कहिले नखाएको तर
अब तपाईँहरूले खानु भएको छ कि नै, मैले राइससँग रामेन चाहिँ खाएको छु है। ला कतिजनाले रामेन यत्तिकै खानुहुन्छ होइन, तर मैले कहिलेकाहीँ चाहिँ अब धेरै आइटम बनाउन अल्छी लागेको बेलामा चाहिँ रामेन बनाएर राइस बनाएर चाहिँ राइस र रामेन चाहिँ खाएको छु।
साह्रै पिरो है। जति हेरे पनि नथाक्ने फिल्म हुन्छ नि, हेरिरहँ लाग्ने, जहिले पनि हेर्ने, जति हेरे पनि त्यो मन नभरिने।
नेपाली नेपाली ओके, हिन्दीमा चाहिँ आकाशवाणी भन्ने फिल्म चाहिँ म जति हेरे पनि थाक्दिनँ, एकदमै राम्रो लाग्छ त्यो आकाशवाणी वाणी आकाशवाणी।
नेपाली हिन्दी दुवै जुन भन्दा पनि हुन्छ। आकाशवाणी। हजुर।
नेपाली मुभी चाहिँ धेरै छ, नेपाली मुभी एउटा होइन, लट्स लट्स अफ मुभी छ।
बिहान उठ्न साथ पहिलोपटक के गर्नुहुन्छ?
बिहान उठ्ने बित्तिकै पहिलो पटक
मोबाइल
फोन, त्यही नै हो। फोन सुरुमा कस्तो हुन्छ भने राति सुत्ने बेलामा अब फोन चलाइन्छ, साइडमा फेरि म्युजिक बजिरहेको हुन्छ, बिहान उठ्दा पनि त्यो अब कतिखेर निदाइन्छ त्यो बजि नै रहेको हुन्छ कि कन्टिन्यू। अनि सुरुमा मोबाइल हिँड्छ, अफ गरिन्छ नेट, त्यही त हो नि सुरुमै मोबाइल नै अब साइडमै हुन्छ, के गर्नु।
सुरुमै मोबाइल। ओके, आजभोलि त के भन्छ तपाईँको गीत ट्रेन्डिङमा छ नि त, कहाँ पुग्यो होला, कति भयो होला भनेर हेर्ने होला।
अझ हो भने अझ वानमा नआउँदासम्म हिजोसम्म त त्यही नै थियो क्या, अझै नेपाल आइडलको भन्दा त धेरै भ्युज गइसक्यो, किन वानमा आएको छैन, नेपाल आइडल चाहिँ अझै वानमै छ त हुन्छ नि, हेरेको हेरेँ। अब हिजो बिहान पनि त्यस्तै भयो, हिजो बिहान चाहिँ उठेर उठ्ने बित्तिकै हेरेँ टूमा नै थियो होइन, भ्युज चाहिँ नेपाल आइडल फिनालेभन्दा बढी, तर टूमा नै थियो। अनि फेरि यताउति कामहरू गर्नु थालेँ, फ्रेस हुन थाल्यो, अनि ठ्याक्क हाम्रो मिलन मिश्र दाजुको फोन आयो, ल बहिनी बधाई छ वानमा पुग्यो, अब हो र भन्दै फेरि मोबाइल हेरेको थिएँ कि अहिले चाहिँ त्यही नै भइरहेछ। जे होस्,
ओके, आफ्नो बारेमा अरूले नोटिस गर्ने कुनै चिज
मेरो बारेमा नोटिस गर्ने
के नोटिस गर्छन् जस्तो लाग्छ हजुरलाई?
कस्तो मेरो बडी पार्ट्स त्यो नै
बडी पार्ट जे भने नि हुन्छ, हेबिट कुनै चिज।
मेरो हेबिटमा चाहिँ कन्फिडेन्ट नै होला होइन, एकदमै कन्फिडेन्ट छ हुन जे कुरा गर्न पनि के कुरा पछाडि पर्दैन भन्नुहुन्छ भने अब बडी पार्टमा चाहिँ धेरैले भन्नुहुन्छ आँखा चाहिँ राम्रो छ भन्नुहुन्छ, तर मैले आज मेरो आँखा मैले लुकाइरहेको छु मेरो।
आँखा राम्रो छ भन्नुहुन्छ। मैले त देखिरहेको थिएँ जस्तो लागिरहनु भएको छ।
धेरैले चाहिँ आँखा चाहिँ राम्रो छ भन्नुहुन्छ।
तपाईँलाई चिनाएको गीत होइन, कर्पूरी क होइन, त्यस पछाडि दिलको भित्तैमा, तिन गीतहरूले चिनाएको छ।
हजुर हजुर
हामी चाहिँ अब जस कार्यक्रमको अन्तिम अन्तिममा छौँ, त्यसमा चाहिँ दिलको भित्तैमा सुनेर चाहिँ हामी चाहिँ बिदा हुन चाहन्छौँ होइन।
हजुर हजुर, पक्कै पनि दिलको भित्तैमा गीतले एकदमै राम्रो सफलता पाएको थियो, सबैजनाले एकदमै माया गरिदिनु भएको थियो र छिट्टै नै 2 करोड पनि पुग्दैछ भ्युज।
हजुर।
सम्पूर्ण दिलको भित्तैमा टिमलाई सम्झिँदै यहाँहरूको लागि थोरै गाउन चाहन्छु। किद्यो माया किस्तैमा, किल्यो माया सित्तैमा, किद्यो माया किस्तैमा, किल्यो माया सित्तैमा, छ कि छैन मेरो पिक्चर दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, माया बस्यो बाटैमा, ट्याटु खोपे हातैमा, माया बस्यो बाटैमा, ट्याटु खोपे हातैमा, तिम्रो पिक्चर सजाएकी छु दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, मेरो दिलको भित्तैमा। Thank you.
Okay, अझै कुरा गर्ने मन थियो मलाई त होइन। हामी पछाडि धेरै लाइन छ, अझै पनि लाइन छ इन्टरभ्यू लिने, त्यही भएको भएर। अनि के भन्न चाहन्छु भन्दा म सुरुमै भन्नुपर्ने तपाईँलाई शुभकामना दिनुपर्ने होइन, गीत ट्रेन्डिङमा छ भनेर शुभकामना नि नदिकन स्टार्ट गरेँ होइन, लास्टमा भयो नि।
That's fine. तपाईँ एकदम एक्साइटेड हुनुहुन्थ्यो नि त कुरा गर्नलाई, म बुझ्छु।
र अन्तिममा भयो भने तपाईँलाई म शुभकामना दिन्छु होइन।
Thank you, thank you so much.
अब आउने प्रोजेक्टहरू पनि त्यस्तै ट्रेन्डिङमा परोस्, तपाईँको योभन्दा अझै हाइट बढोस् होइन। एकदम शुभकामना तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
Thank you, thank you so much.
र हाम्रो अन्त्यमा जाँदा जाँदै आकर्षक अनलाइन टिभीलाई के भन्न चाहनुहुन्छ?
आकर्षक अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई thank you so much. हुन त भनेर त्यो मेरो वर्ड्सहरूले पुग्दै पुग्दैन, यति धेरै माया, यति धेरै साथ सपोर्ट दिनुभएको छ। आगामी दिनमा पनि यहाँहरूको माया साथ सपोर्टको आवश्यकता छ र गरिदिनु पनि हुनेछ मलाई। त्यो म हुन्छ नि, I am so excited and confident about that. अनि त्यसपछि यदि ओइ अझै पनि हेर्नु भएको छैन भने प्लिज हेरिदिनु होला। एकदमै रमाइलो गीत सँगसँगै रमाइलो भिडियो पनि छ, सबैजना इन्जोय गरिदिनु हुनेछ। नेपाली म्युजिक इन्डस्ट्रीलाई चाहिँ सपोर्ट गरिदिनुहोस् र आकर्षक अनलाइन एन्टायर टिम हजुरलाई चाहिँ thank you so much. यसरी आफ्नो गीतको बारेमा धेरै लामो समयपछि यसरी अहिले मैले इन्टरभ्यूहरू दिइरहेको छु। यहाँहरू सम्पूर्णलाई thank you so much. Thank you,
Okay, thank you, हामीलाई अमूल्य समय दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
thank you.